नारायणहिटी दरबार सङ्ग्रहालय। सङ्ग्रहालय पछाडिको झाडी पार गरेपछि भेटिन्छन् करोडौं मूल्यका बुलेट प्रुफ गाडीहरू। तत्कालीन राजा ज्ञानेन्द्र र वीरेन्द्र शाहले विशेष समारोहका बेला चढ्ने गोली नछिर्ने सुविधा सम्पन्न 9वटा कार यसरी थन्किएको 9 वर्ष नै भयो। राष्ट्र प्रमुखले चढ्ने यी कारहरू वर्षौंदेखि थन्किँदा थोत्रिन थालेका छन्।
65 सालमा राजाले नारायणहिटी छोडेर जाँदा सङ्ग्रहालयले 28वटा गाडी, जम्मा सबै किसिमको गाडी गरेर 28वटा गाडी यहाँ छोडिएर गयो।
वीरेन्द्र शाहका पालामा किनिएका दुईवटा मर्सिडिज कार अलि पुरानो भए पनि ज्ञानेन्द्र शाहको पालाका 6वटा सुविधा सम्पन्न कार भने 12 वर्ष मात्रै पुराना हुन्। 2061 सालमा सरकारले नै राष्ट्र प्रमुखका लागि कर बाहेक 28 करोड रुपैयाँमा 6वटा बुलेट प्रुफ कार किनेको थियो। गणतन्त्र बहालीपछि 6वटा मध्ये एउटा बुलेट प्रुफ लिमोजिन कार राष्ट्रपतिका लागि प्रयोग गरिएको छ। 2 महिना अघि मात्रै अर्को एउटा आर्मर्ड कार उपराष्ट्रपतिले चढ्न थालेका छन्। बाँकी कार भने प्रयोगमा छैनन्।
चालु हालतमा आएको खण्डमा चाहिँ नि राम्रै हो, यो भिभिआइपीले युज गर्दाखेरि राम्रै हुन्छ। राज्यको सम्पत्ति अब बिग्रेको अवस्थामा बसिरहेको छ अहिले।
नेपाल भ्रमणमा आउन लागेका भारतीय राष्ट्रपतिका लागि बुलेट प्रुफ गाडी खोजी भइरहँदा सरकारले यी गाडी सदुपयोग गर्नेतर्फ भने सोचेको छैन। सार्क सम्मेलन ताका पनि सरकारी उदासीनताका कारण यी गाडी चलाउने चर्चा त्यसै सेलाएको थियो। 3वटा प्राविधिक समितिले गाडीहरू चलाउन मिल्ने प्रतिवेदन दिएका छन्।
यो गाडीको सफ्टवेयर नबनाइकन केही गर्न सकिने अवस्था होइन, तर गाडी मर्मत गरेर नेपालको रहेका उच्च पदस्थ भिभिआइपीहरू जसको लागि यो गाडीहरू आवश्यक हुनसक्छ, उहाँहरूले प्रयोग गर्दा हुन्छ भन्ने प्रतिवेदन बुझाइएको छ।
नेपाली सेनाले भने यी गाडीहरूको प्राविधिक जाँच सुरु गरेको छ। नारायणहिटी सङ्ग्रहालयभित्र थन्किएर बसेका यस्ता बुलेट प्रुफ गाडीहरूलाई मर्मत गरेर चलाउन सकिए राज्यको सम्पत्तिको सदुपयोग मात्रै हुने थिएन, विदेशी पाहुना आउँदा राज्यको इज्जत समेत जोगिने थियो। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरेका साथमा सरल गुरुङ, काठमाडौँ।